नयाँ र ताजा अपडेटको लागि दामी नेपाल सब्स्क्राइब गरी सँगैको बेल आइकनमा क्लिक गर्नुहोस्।
लौ खत्तम भयो, सक्यो, बर्बाद भयो, लौ न सिद्धियो, बर्बाद भयो, खत्तम भयो,
ओइ गाउँले
के भयो के
सक्यो, खत्तम भयो,
ल ल कता के भयो खोइ के थाहा?
बर्बाद भयो, खत्तम भयो, बर्बाद भयो,
हेत्तेरिका, लौ न लौ, के भयो?
ए आयो, खत्तम भयो, बर्बाद भयो, सक्यो, सिद्धियो।
के हो माइला, किन यसरी रुँदै दौडेको?
किन नदौडिनु नि? पिएम बाबा थापथलीको हस्पिटलमा भर्ना हुनुहुन्छ रे, उहाँलाई केही नहोस् भनेर भगवान्सँग प्रार्थना गर्दै दौडेको।
या यसको बानी त यस्तै हो। अस्ति पनि गाउँमा त्यत्रो मान्छेलाई बिजात्रा बनायो, अहिले फेरि पनि यस्तो।
ल ल जाउँ, अब झुकेछ भने तेरो काल पार्छु।
मलाई पहिला थाहा थियो, पट्याङ्ग लगाइदिउँ जस्तो लाग्ने क्या भर्खर।
कस्तो ढटुवा रहेछ यो।
ओहो, यसरी गाउँमा फटाइ गरेर केही पनि भएन। अब सहरतिर गएर केही जुक्ति लाएर पैसा कमाउँछु म।
होइन, त्यो फटा माइला आजकल कहाँ गएछन्?
कहाँ गए गए, गाउँ शून्य पारेर बेपत्ता भयो त, कता हराएछ?
ए जहाँसुकै जाउँ न, हामीलाई के मतलब।
दाइ
बहिनी, जोख्या त 10 रुपियाँ हो नि, कहाँ 5 रुपियाँ दिएर गएको? मान्छे चाहिँ तरुनी, अब कस्तो खालको केटी रहेछ। अब यो सहरमा पनि केही गरी खान सकिएला जस्तो छैन, के गर्ने? अब लाग्छु आफ्नै गाउँतिर। ए आयो आयो, ए आयो आयो, ए आयो आयो।
होइन हौ, फटा माइलो आयो होइन, सबै गयो।
के गयो दिदी?
आफै घर गएर हेर्न, त्यसपछि थाहा भइहाल्छ नि।
हेर माइला, त 2-4 दिन सहर के गएको थिइस्, तेरो घरमा सबै चोरी भयो। फटाइ नगरिकन गाउँमा बसेको भए त केही हुन्थ्यो कि तेरो?
बुढीले छोडाएदेखि यो मेरो मन ठाउँमा छैन। अब यो संसारमा बाँचेर केही हुन्न, म मर्छु, झुन्डेर मर्छु म।
हे यस्तो फटा झुन्डेर मर्छ यो, जा जा झुन्डेर मर, यस्तो फटा हाउडे
त्यही त हावा।
हावा तालमा बेकार।
देख्लास्, म अझै झुन्डेर मर्छु, देख्लास्।
ए मरे त, अहिले एकछिन झुकाउन आइपुग्छ होला।
ओहो, को रहेछ यो? म त एउटा हात भएको मान्छे तनाव भएर झुन्डेर मर्न जान लाग्थेँ। यो दुइटै हात नहुने मान्छे पुरा खुसीले उफ्रिँदै हिँडिरहेछ। एकचोटि सोध्नै पर्यो। दाइ सुन्नु न, मेरो त भएको सारा सम्पत्ति लुट्यो, एउटा हात छैन, एउटा हात मात्रै छ। अब यो संसारमा केही गर्न सक्दिनँ भनेर झुन्डेर मर्न आउँदै थिएँ, तर तपाईँको त दुइटै हात छैन र पनि खुसीले पुरा उफ्रिँदै आउनु भएको छ।
के को खुसीले उफ्रिँदै हिँड्नु नि भाइ, यहाँ आफ्नो दुइटै हात छैन, तिम्रो त एउटा भए पनि हात छ नि। यहाँ ढाड चिलाएर औडा भइरहेछ, बरु कनाइदेऊ न। अँ
खत्तम भयो, सक्यो, बर्बाद भयो, लौ न सिद्धियो, बर्बाद भयो, खत्तम भयो,
ओइ गाउँले
के भयो के
सक्यो, खत्तम भयो।
ल ल कता के भयो खोइ के थाहा।
बर्बाद भयो, खत्तम भयो, बर्बाद भयो, खत्तम भयो। ए आयो, खत्तम भयो, बर्बाद भयो, सक्यो, सिद्धियो।
के हो माइला, किन यसरी रुँदै दौडेको?
किन नदौडिनु नि? पिएम बाबा थापथलीको हस्पिटलमा भर्ना हुनुहुन्छ रे, उहाँलाई केही नहोस् भनेर भगवान्सँग प्रार्थना गर्दै दौडेको।
या यसको बानी त यस्तै हो, अस्ति पनि गाउँमा त्यत्रो मान्छेलाई बिजात्रा बनायो, अहिले फेरि पनि यस्तो।
ल ल जाउँ, अब झुकेछ भने तेरो काल पार्छु।
ए जा बेकार।
मलाई पहिल्यै थाहा थियो, पट्याङ्ग लगाइदिउँ जस्तो लाग्ने क्या भर्खर।
कस्तो ढटुवा रहेछ यो।
ओहो, यसरी गाउँमा फटाइ गरेर केही पनि भएन। अब सहरतिर गएर केही जुक्ति लाएर पैसा कमाउँछु म।
होइन, त्यो फटा माइला आजकल कहाँ गएछन्?
कहाँ गए गए, गाउँ शून्य पारेर बेपत्ता भयो त, कता हराएछ?
ए जहाँसुकै जाउँ न, हामीलाई के मतलब।
होस् होस् है।
बहिनी, जोख्या त 10 रुपियाँ हो नि, कहाँ 5 रुपियाँ दिएर गएको? मान्छे चाहिँ तरुनी, अब कस्तो खालको केटी रहेछ। अब यो सहरमा पनि केही गरी खान सकिएला जस्तो छैन, के गर्ने? अब लाग्छु आफ्नै गाउँतिर। ए आयो आयो, ए आयो आयो, ए आयो आयो।
होइन फटा माइलो आयो होइन, सबै गयो।
के गयो दिदी?
आफै घर गएर हेर्न, त्यसपछि थाहा भइहाल्छ नि।
हेर माइला, त दुई चार दिन सहर के गएको थिइस्, तेरो घरमा सबै चोरी भयो। फटाइ नगरिकन गाउँमा बसेको भए त केही हुन्थ्यो कि तेरो?
बुढीले छोडाएदेखि यो मेरो मन ठाउँमा छैन। अब यो संसारमा बाँचेर केही हुन्न, म मर्छु, झुन्डेर मर्छु म।
हे यस्तो फटा झुन्डेर मर्छ यो, जा जा झुन्डेर मर, यस्तो फटा हाउडे
त्यही त हावा।
हावा तालमा बेकार।
देख्लास्, म अझै झुन्डेर मर्छु, देख्लास्।
ए मरे त अहिले एकछिन झुकाउन आइपुग्छ होला।
ओहो, को रहेछ यो? म त एउटा हात भएको मान्छे तनाव भएर झुन्डेर मर्न जान लाग्थेँ। यो दुइटै हात नहुने मान्छे पुरा खुसीले उफ्रिँदै हिँडिरहेछ। एकचोटि सोध्नै पर्यो। दाइ सुन्नु न, मेरो त भएको सारा सम्पत्ति लुट्यो, एउटा हात छैन, एउटा हात मात्रै छ। अब यो संसारमा केही गर्न सक्दिनँ भनेर झुन्डेर मर्न आउँदै थिएँ, तर तपाईँको त दुइटै हात छैन र पनि खुसीले पुरा उफ्रिँदै आउनु भएको छ।
के को खुसीले उफ्रिँदै हिँड्नु नि भाइ? यहाँ आफ्नो दुइटै हात छैन, तिम्रो त एउटा भए पनि हात छ नि। यहाँ ढाड चिलाएर औडा भइरहेछ, बरु कनाइदेऊ न। अँ।